सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो अहिलेको कन्करेन्ट सिचुएसनको बारेमा, अहिलेको चाहिँ नि के अरे वर्तमान परिस्थितिको बारेमा हामी सबैलाई अवगतै छ। अब अहिले शपथ ग्रहण गरेको पनि केही दिन भयो। अब सदनको बैठक सुरु भएको छैन र म चाहिँ भन्छु सरकारलाई सदनको बैठक बसाउनेतिर लाग्नुहोला। हिजो बेलुकी क्यार प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ। म यो राख्न चाहन्छु सबैभन्दा पहिला चाहिँ, ढिलो पनि भइसक्यो, यहाँ यत्रो दिन भइसक्यो होइन, खोइ एउटा बैठक पनि छैन, केही पनि छैन। र प्रतिपक्षको कुराहरू सरकारले सुन्नुपर्छ। प्रतिपक्षको कुराहरू भनेकै तपाईँको चाहिँ के अरे जनताको कुराहरू हुन्। सरकारले एकलौटी किसिमले चाहिँ नि अगाडि बढ्नु हुँदैन। मेरो चाहिँ त्यसमा एउटा कडा असहमति छ। विधिको शासनलाई मानेर जानुपर्छ हामी सबैजना। यदि त्यसो हो भने सरकार पक्षले प्रतिपक्षको प्रश्नको उत्तरहरू दिनुपर्छ र त्यो उत्तरहरू दिने ठाउँ भनेको चाहिँ कुनै एउटा कोठे बैठक अथवा चाहिँ नि कुनै अन्यत्र होइन, त्यो चाहिँ सदनकै बैठकमा दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो मेरो माग पनि हो। र अब एउटा यो जेनजीको आन्दोलनको कुरा अनि त्यसमा चाहिँ नि दोषी मान्छेहरूलाई पक्रिने कुरा भन्ने कुराहरूमा मेरो फरक मत रहिआएको छ, सधैँभरि रहिरहनेछ। अब त्यहाँ 23 गतेको घटनालाई देखाएर दोषी को को हुन् भन्ने मान्छेहरूलाई पक्रेको होइन भन्ने कुरा छ, ठिक छ। त्यो पक्रेको कुरामा मेरो असहमति असन्तुष्टि केही पनि छैन। सरकारले होइन तपाईँको चाहिँ के अरे अगाडि बढाओस्, के के बढाउनु पर्ने गर्छन् होला होइन, जान्ने बुझ्नेहरू छन् त्यहाँ। तर त्यो घटना घट्नुभन्दा अगाडि त्यो घटना घटाउनका लागि डिजाइन गर्ने डिस्कोर्डमा बोल्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। मेरो भनाइ त्यो हो। अब केटाकेटीलाई टाउकोमा गोली हान्यो, गलत भयो, हान्ने मान्छेलाई पक्रिनुपर्छ, पक्र्यो, ठिक छ,